Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। समृद्धिका लागि पाइला अगाडि सारेको नेपालले अहिले बहुआयामिक लगानीका लागि विभिन्न कार्यहरू गरिरहेको छ। यही बेला बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी राष्ट्रहरूको प्रयास बिमस्टेक सम्मेलन नेपालमा आयोजना हुँदैछ। यो सम्मेलनबाट नेपालले धेरै नै अपेक्षा गरेको छ। बिमस्टेकको 21 वर्ष इतिहासमा यसले लिएको लक्ष्य हासिल गरेको देखिँदैन। यद्यपि परिवर्तित समय र सन्दर्भमा अब यसका सारथीहरूले बिमस्टेक स्थापनाको औचित्य पुष्टि गर्ने उचित बेला आएको छ। बिमस्टेकको चौथो सम्मेलन आयोजकको हैसियतले नेपालले पर्याप्त तयारी गरेको छ। यद्यपि सदस्य राष्ट्रहरूबीच आर्थिक र प्राविधिक सहयोग आदान प्रदान हुने प्रष्ट खाका प्रस्तुत हुन नसक्ने पो हो कि भन्ने चिन्ता विगतदेखिको कायमै छ। विगतमा भएको बिमस्टेकका तीनवटा सम्मेलनहरूबाट तय गरिएका एजेन्डाहरूको खासै प्रगति र उपलब्धि छैन। तर अब केवल केही सीमित स्वार्थका लागि कुनै एक खास सदस्यलाई मात्र फाइदा पुग्ने गरी बिमस्टेक अघि बढ्न नसक्ने प्रश्न छ। दर्शकवृन्द, आज हामी भदौ 14 र 15 मा हुन लागेको बिमस्टेक सम्मेलनको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। शान्त, समृद्ध र दिगोपना उन्मुख बङ्गालका खाडी क्षेत्र भन्ने मूल नारासहित भदौ 14 र 15 गते चौथो बिमस्टेक सम्मेलन नेपालमा हुँदैछ। बङ्गालका खाडी राष्ट्रहरूको प्रयास बिमस्टेक बैठकको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिमस्टेकमा सहभागी हुन 7 राष्ट्रका प्रमुख र सरकार प्रमुख परिवारसहित 13 भदौमा नेपाल अवतरण गर्नेछन्।
शान्त, समृद्ध र दिगोपना उन्मुख बंगालका खाडी क्षेत्र भन्ने मूल नारासहित भदौ 14 र 15 गते चौथो बिमस्टेक सम्मेलन नेपालमा हुँदैछ। बंगालका खाडी राष्ट्रहरूको प्रयास बिमस्टेक बैठकको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिमस्टेकमा सहभागी हुन 7 राष्ट्रका प्रमुख र सरकार प्रमुख परिवारसहित 13 भदौमा नेपाल अवतरण गर्ने पक्का भइसकेको छ। छिमेकी मुलुक भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारबाट राष्ट्रपति विन मिन्ट, थाइल्यान्डबाट प्रधानमन्त्री प्रयुता चाओचा, भुटानबाट प्रधान न्यायाधीश छिरिङ वाङचुक, बंगलादेशबाट प्रधानमन्त्री शेख हसिना वाजेद र श्रीलङ्काबाट राष्ट्रपति मैथिलीपाला श्रीसेनाले बिमस्टेकमा सहभागिता जनाउँदैछन्। बिमस्टेकको अध्यक्ष तथा सम्मेलन आयोजक राष्ट्र नेपालले विशिष्ट पाहुनाहरूको स्वागत, बस्ने ठाउँ, सहज आवत जावतका लागि सवारी साधनको समेत तयारी गरिसकेका छन्। सवारी साधन र सुरक्षा व्यवस्थापनको जिम्मेवारी गृह मन्त्रालयले सम्हाल्दैछ। सम्मेलन अवधिभर राष्ट्रपति र प्रधानमन्त्रीले प्रयोग गर्ने सवारी साधन समेत विदेशी पाहुनाका लागि प्रयोग गर्न लागि छ। बिमस्टेकमा आउने 7 राष्ट्रका प्रमुख, उनको परिवारका सदस्य, मन्त्री र सचिवसम्मलाई बेग्ला बेग्लै सवारी साधन उपलब्ध हुनेछ। यसका लागि मन्त्रालयले सेना, प्रहरी र यातायात मन्त्रालयका प्रतिनिधि सम्मिलित विज्ञ समूहलाई उपलब्ध गाडीको अवस्था अध्ययन गराउन टोली गठन गरेको छ। उनीहरूको सुझावका आधारमा राष्ट्र प्रमुख, सरकार प्रमुखका कार्यालय, मन्त्रालय, विभाग तथा आयोजना र परियोजनामा रहेका सवारी साधनको लगत निकालेर त्यसको जाँच समेत भइसकेको छ। बुलेट प्रुफ मझौला र एम्बुलेन्स भाडामा लिएर कारगेट चलाउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै सुरक्षाका लागि चारै सुरक्षा अङ्गको सहभागिता सहितको प्रारम्भिक सुरक्षा योजना तयार भइसकेको छ। शिखर सम्मेलन सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले गर्नेछ।
सरकारले सडक मर्मत, सुरक्षा व्यवस्थादेखि सवारी साधनको समेत तयारी गरिसकेको छ। सम्मेलन स्थलको भौतिक पूर्वाधारदेखि यसपटकको सम्मेलनको मस्यौदा समेत तयारी भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
The region also possesses shared history, great civilizations, and compelling potentials. The region has a history of exchanges connecting peoples, societies, and cultures since long before the advent of the modern forces of globalization. Diversity in the region has always been an attribute that not just divides and differentiates, but on the contrary, binds the people together as an enabler for BIMSTEC region today faces old development challenges, and it is not immune to a new vulnerabilities as well. While we have to continue our fight against all ills of poverty, inequality, unemployment, and the disease, new problems such as climate change, terrorism, and transnational organized crimes demand our concerted effort.
21 वर्षको अवधिमा अहिलेसम्म 3वटा मात्र शिखर सम्मेलन गर्न सफल भएको बिमस्टेक सम्मेलनको तयारी र छलफलका विषयहरू धेरै भए पनि उपलब्धि शून्य भएको भन्दै आलोचित समेत हुने गरेको छ। यही कुरालाई मध्यनजर गरी यो वर्ष प्रमुख विषयमा केन्द्रित भई छलफल सहित निचोड समेत निकाल्ने सरकारको तयारी छ। नेपालको महत्वाकांक्षी विषय माउन्टेन इकोनोमीलाई जलवायु परिवर्तनमा नै गाभी, जलवायु, क्षेत्रीय व्यापार, कनेक्टिभिटी, व्यापार लगानी, गरिबी निवारण जस्ता प्रमुख विषयहरू समेटेर मस्यौदा तयार भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यति मात्र होइन, सचिवालयको पुनर्संरचना र विभिन्न राष्ट्रहरूमा सचिवालय खोल्ने विषयमा पनि छलफल हुनेछ भने यो शिखर सम्मेलनबाट पहिलो पटक बिमस्टेकको वडापत्र समेत घोषणा गर्ने तयारीमा छ।
We are yet to make substantial progress in the issues of mutual interest such as trade and transit facility, physical and digital connectivity, infrastructures, the realization of the free trade area. The peoples of this region are earnestly expecting BIMSTEC to deliver. It is my firm conviction that we must work together with the concerted efforts to make BIMSTEC a deliverable organization. It is high time we channelized our means and efforts towards implementing what we have agreed on. We must also stay focused and committed to develop new concrete actions to steer the BIMSTEC process more effectively.
बिमस्टेकको नामबाटै आर्थिक र प्राविधिक सहयोग सामूहिक प्रयास गर्ने कुरा खुल्दछ, तर के कति अहिलेसम्म सहयोग आदान प्रदान गरिए, त्यसबाट सदस्य राष्ट्रहरू कति लाभान्वित भए भन्ने ठोस जानकारी हुन सकेको छैन। यो पटक मस्यौदाको खाका र केन्द्रित विषयहरूमा छलफल गर्ने भएकोले यो वर्ष हुने बिमस्टेक सम्मेलनले नयाँ उचाइ लिन्छ कि भन्न सकिन्छ। तर यो सम्मेलनमा हुने छलफल र अध्ययन प्रमुख विषय हो। नेपालको पहिलो पटकको बहुमत सहितको संघीय सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न यो सम्मेलन कतिको फलदायी बन्छ, त्यो सम्मेलनपछि मात्र अड्कल गर्न सकिन्छ। तर यसपटक तयारी भएको सम्मेलनको मस्यौदा र केन्द्रित विषयले केही ठोस योजना आउँछन् कि भन्नेमा आशावादी बन्न सकिन्छ। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
नेपालको पहिलो पटकको अत्याधिक बहुमत सहितको सङ्घीय सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न बिमस्टेक सम्मेलन कतिको फलदायी बन्छ, त्यो सम्मेलन पछि मात्र अड्कल गर्न सकिन्छ। तर यसपटक तयार भएको सम्मेलनको मस्यौदा र केन्द्रित विषयले केही ठोस योजनाहरू आउँछन् कि भन्नेमा आशावादी बन्न सकिन्छ। बिमस्टेक सम्मेलनको इतिहास खोतल्नेछौँ केही बेरको ब्रेकपछि। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन यही भाद्र 14 र 15 गते काठमाडौँमा सुरु हुँदैछ।
सम्मेलन नेपालमा पहिलो पटक आयोजना हुन लागेको हो। बिमस्टेक स्थापनाको 21 वर्ष पुगेपछि नेपालले शिखर सम्मेलन गर्ने दायित्व पाएको हो।
बिमस्टेकको स्थापना सन् 1997मा बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्डले गरेका थिए। त्यही वर्ष नै म्यानमार पनि यसको सदस्य राष्ट्र भएको थियो। सन् 2004मा भुटान र नेपाल पनि यसको सदस्य भएपछि मात्र बिमस्टेकको नाम औपचारिक बनेको हो। 2004मा सदस्य भए पनि नेपाल सन् 1998देखि बिमस्टेकको पर्यवेक्षकको रूपमा भाग लिँदै आएको थियो। सुरुमा कूटनीतिक नियोगका प्रतिनिधिहरूले मात्र पर्यवेक्षकको रूपमा भाग लिँदै आएकामा सन् 2001मा म्यानमारमा भएको बिमस्टेक बैठकमा तात्कालीन परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले भाग लिएका थिए। सन् 2002मा तात्कालीन परराष्ट्र मन्त्री नरेन्द्र विक्रम शाह श्रीलङ्कामा पाँचौं बिमस्टेक मन्त्री स्तरीय बैठकमा सहभागी भएका थिए। पाँचौं वर्षसम्म नयाँ सदस्य नथप्ने अवधि सकिएपछि सन् 2004मा मात्र नेपालले पूर्ण सदस्यता प्राप्त गर्न सफल भयो। बिमस्टेक मुलुकहरूको प्रथम शिखर सम्मेलन सन् 2004मा थाइल्यान्डमा भयो। त्यतिबेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा नेपाल सहभागी भएको थियो। नेपालले पर्यावरणको विषयलाई पनि बिमस्टेकभित्र समावेश गर्न राखेको प्रस्ताव शिखर सम्मेलनले स्वीकार गरेको थियो। 2009मा भारतमा भएको बिमस्टेकको दोस्रो शिखर सम्मेलनमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए। नेपालले गरिबी उन्मूलनलाई प्राथमिकता दिनुपर्ने आग्रह गरेको थियो। नेपालले सो सम्मेलनमा क्षेत्रीय तहमा समेत उपभोग गर्न सक्ने गरी नेपालमा जलविद्युतको विकास गर्न लगानी आह्वान गरेको थियो। बिमस्टेक पर्यटन केन्द्र नेपालमा स्थापना गर्ने विषयमा औपचारिक सहमति भएको थियो। बिमस्टेकको तेस्रो शिखर सम्मेलन मार्च 3 देखि 4 2014मा म्यानमारमा सम्पन्न भयो। नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल सहभागी भयो। उक्त सम्मेलनपछि बिमस्टेकको अध्यक्षता गर्ने पालो नेपालको काँधमा आउँदै थियो। सोही कार्यभार पूरा गर्न यही भाद्र 14 र 15 गते बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालले गर्दैछ। सन् 1997मा बिमस्टेक स्थापना गर्दा जारी गरिएको घोषणापत्रमा यस उपक्षेत्रका मुलुकहरूबीचको मौजुदा मित्रता र सहयोगलाई अरू सुदृढ पार्ने सम्भावनाप्रति विश्वस्त रहेका सदस्य राष्ट्रहरूबीचको अर्थतन्त्रबीच परिपूरक भई साझा हित र साझा चासो बढाउन सक्ने उल्लेख गरिएको थियो। यस्तै व्यापार, लगानी, प्रविधि विनिमय र यस सम्बन्धित क्षेत्रमा समानता र साझेदारीको भावनाबाट सहयोग अभिवृद्धि गरी शान्ति, प्रगति, समृद्धि साझा क्षेत्रमा प्राप्त गर्न सक्ने दिनदिनै अन्तर्निर्भर हुँदै गएको आजको विश्व इतिहास र संस्कृतिको सम्बन्धबाट नजिक जोडिएका उपक्षेत्रका मुलुकबीच असल छिमेकीका रूपमा अर्थपूर्ण सहयोग अभिवृद्धि गरी शान्ति, स्वतन्त्रता र आर्थिक कल्याणका आदर्शतर्फ अग्रसर हुन सक्ने यस क्षेत्रमा आर्थिक र सामाजिक स्थिरताका लागि र शान्तिपूर्ण प्रगति उन्मुख विकासलाई सुनिश्चित गर्ने अभिप्रायबाट बिमस्टेकको स्थापना गरिएको हो। पहिलोपटक दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको पुलको रूपमा सन् 1997मा चारवटा मुलुकहरूले थाइल्यान्ड घोषणापत्र मार्फत यसको स्थापना गरेका थिए। बिमस्टेकको अध्यक्षता यसका सदस्य मुलुकहरूले पालै पालो गर्ने गरेका छन् भने यसको स्थायी सचिवालय ढाकामा रहेको छ, तर यो पनि प्रभावकारी छैन। स्थापना भएको 21 वर्ष पनि बिमस्टेकले कुनै पनि ठोस प्रगति गर्न सकेको छैन। बिमस्टेक क्षेत्रका विश्वको जनसङ्ख्याको 21% अर्थात् 1.5 मिलियन मान्छे बस्ने गर्दछन् भने कुल गार्हस्थ्य उत्पादन 2.5 ट्रिलियन अमेरिकी डलर रहेको छ। पछिल्लो समयमा बिमस्टेक देशहरूबीचको व्यापार थोरै मात्र वृद्धि भएको छ। पूर्वाधारको अभाव तथा अन्य विभिन्न अवरोधका कारण बिमस्टेक देशहरूबीचको व्यापार खासै अघि बढ्न सकेको छैन। बिमस्टेकले गर्ने सम्मेलनहरूको प्रमुख एजेन्डा कनेक्टिभिटी हुने गरेको छ। कनेक्टिभिटीका लागि झन्डै 140वटा भन्दा बढी परियोजनाहरूको पहिचान गरिएको छ, तर विभिन्न कारणले त्यो अघि बढ्न सकेको छैन। सदस्य मुलुकहरूमध्ये बङ्गलादेश र म्यानमारसँग ग्यासको ठूलो सम्भावना रहेको छ भने नेपाल र भुटानमा जलस्रोतको ठूलो सम्भावना रहेको छ। त्यसैगरी भारत र थाइल्यान्डमा चामल, भारत र बङ्गलादेशमा जुटको सम्भावना रहेको छ। यसबाट सदस्य मुलुकहरूले लिन सक्ने पारस्परिक फाइदाहरूको बारेमा भने अहिलेसम्म कुनै सहमति निर्माण तथा पूर्वाधारको विकास हुन सकेको छैन। यस पटकको चौथो शिखर सम्मेलनले यिनै विषयमा गहन रूपमा छलफल गरेर एउटा निष्कर्षमा पुग्ला भन्ने अपेक्षा गरिएको छ। ABC reporter Kabiraj Bisi, Kathmandu.
KP Sharma Oli प्रधानमन्त्री बनेपछि नेपालको परराष्ट्र सम्बन्ध सन्तुलित रूपमा अघि बढेको देखिएको छ। चीनसँग मात्र ढल्किन्छन् कि भन्ने आरोपलाई असत्य साबित गर्दै ओलीले राष्ट्रको सन्तुलित सम्बन्ध स्थापित गर्न मेहनत गरेका छन्। दुई ठूला छिमेकीसँगको सम्बन्धका साथै अन्य छिमेकी मुलुकहरूसँगको सम्बन्ध पनि नेपालको परराष्ट्र नीतिका लागि महत्त्वपूर्ण रहन्छ। बिमस्टेक र यस्तै अन्य बहुपक्षीय फोरमहरूको सफलता नेपालका लागि आवश्यक छ। तर के दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको विकल्प बिमस्टेक हुन सक्छ? के नेपाल सार्क छोडेर बिमस्टेकमा मात्र रमाउन सक्छ? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क र बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास बिमस्टेक स्थापनाको उद्देश्य अनुरूप चल्न नसकेको चर्चा नौलो होइन। क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यबाट स्थापना भएका यी दुई सङ्गठनको गति कछुवाको जस्तो छ। दुवै सङ्गठनको अध्यक्षता अहिले नेपालले गरिरहेको छ। सन्तुलित परराष्ट्र नीतिलाई जोगाउँदै दुवै सङ्गठनलाई अघि बढाउने चुनौतीपूर्ण दायित्व नेपालको काँधमा रहेको छ।
सार्क सन् 1985मा स्थापना भयो भने बिमस्टेक सन् 1997बाट सुरु भयो। स्थापना त भयो, तर सोचे जस्तो फड्को न त सार्कले मार्न सक्यो न त बिमस्टेकले नै। नेपाल अहिले यी दुवै संगठनको अध्यक्ष राष्ट्र हो। पाकिस्तानमा हुनुपर्ने सार्कको 18औं शिखर सम्मेलन भारत पाकिस्तान द्वन्द्वको चपेटामा परेको छ। सार्क सम्मेलन कहिले हुने हो तिथि अझै तय हुन नसके पनि बिमस्टेक बैठकको चौथो सम्मेलन भने नेपालमा आयोजना हुँदैछ। युरोपका राष्ट्रहरूको युरोपेली संघ EU स्थापना र क्षेत्रीय संगठनमा भएको प्रगति र प्राप्तिको सिको गर्दै दक्षिण एसियाका तत्कालीन नेताहरूले सार्कको अवधारणा ल्याएका थिए। तर युरोपेली संघ EUबाट बेलायत बाहिरिने अवस्थामा पुगेको पछिल्लो अवस्थामा EUको सिको गर्दै स्थापना भएको सार्कको औचित्यमाथि प्रश्न उठाएको छ। यस्तो बेलामा हुँदै गरेको बिमस्टेक बैठक कतै सार्क विकल्पका लागि त होइन भन्ने प्रश्न पनि खडा भएको छ। दुनियाँलाई थाहा छ, सार्कका दुई सदस्य राष्ट्र भारत र पाकिस्तान बीच निरन्तर हुने खिचातानीले सार्क शिखर सम्मेलन नियमित रूपमा हुन सकेको छैन। उनीहरूले यो विषय आफैले बुझ्नुपर्ने हो। तर सार्कमा पेल्न खोज्ने प्रवृत्तिका कारण सार्कको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यस विषयमा विज्ञहरूको आआफ्नै तर्क छ। दुई संगठन बीच विकल्प वा औचित्य खोज्ने भन्दा पनि बिमस्टेक सम्मेलनबाट यसको औचित्य र अबको ठोस रणनीति सहित अघि बढ्न सुल्झाउँछन्। भारतले सार्कलाई बाइपास गरेर बिमस्टेकलाई प्राथमिकता दिएको छ। तर अध्यक्ष मुलुक नेपाललाई यो विवादलाई समन्वयात्मक भूमिका निर्वाह गरी सार्क र बिमस्टेक दुवैलाई नेतृत्वदायी रूपमा लग्नुपर्ने सुझाव दिन्छन् परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठ।
नेपाल सार्कको पनि अध्यक्ष हो। ऊ बिमस्टेकलाई सफल बनाउन चाहन्छ नेपाल, तर सार्कलाई पनि सक्रिय बनाउन चाहन्छ, होस् सार्क पनि भन्ने चाहन्छ। खास गरिकन इमरान खान क्रिकेट प्लेयर अहिले पाकिस्तानमा नयाँ करिजमा भएको प्रधानमन्त्री भएपछि र भारत र पाकिस्तानको बिच वार्ताको सम्भावना बढ्दै गएको हुनाले त्यो असफल बनाउन खोजेको भारत र पाकिस्तानको कुरा नमिलेर यो दुईटाको कुरा मिल्यो भने र मिलाउनु पनि हामीले कोसिस गर्नुपर्छ। ट्रम्प र किमको कुरा हुन सक्ने, यी भारत र पाकिस्तानको किन हुन नसक्ने? नेपालले सार्कको पनि अध्यक्ष भएकोले त्यो भूमिका खेलेर सार्कलाई पनि सक्रिय बनाउनुपर्छ, बिमस्टेकलाई पनि अहिले आएकोलाई सफल बनाउनुपर्छ।
21 वर्षमा 3वटा मात्र सम्मेलन भए बिमस्टेकका। क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यबाट स्थापना भएको भए पनि यसको मातहतबाट सहयोग आदान प्रदान त के सम्मेलन समेत सोचे अनुरूप रफ्तार लिन सकेको छैन। यस्तो अवस्थामा आपतकालीन र दीर्घकालीन सोचका साथ त्यस्ता संगठनलाई अघि बढाउन सुझाव दिन्छन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे।
यो अन्तर्राष्ट्रिय सम्मेलनहरू होस् अथवा क्षेत्रीय सम्मेलन, उपक्षेत्रीय सम्मेलनहरू होस्, यस्ता शिखर सम्मेलनहरूको सञ्चालनमा संलग्नतामा अनुभव, प्रशस्त अनुभव गरेकोबाट सबैलाई थाहा छ। त्यसको तयारी पहिले नै भएको हुन्छ, त्यसका एजेन्डाहरू पहिले नै तयारी भइरहेको हुन्छ, मोरलेस कन्क्लुजन के हुन्छ त्यो पनि भइसकेको हुन्छ। हाम्रो उद्देश्य के त, हामी के एचिभ गर्न चाहन्छौँ यसबाट, त्यो प्रश्न हुनु जरुरी छ। मेरो विचारमा जुन किसिमको भूराजनीतिक स्थितिमा नेपाल बसेको छ, जुन किसिमबाट नेपालको सामरिक महत्त्व बढ्दै गएको छ, जुन किसिमबाट नेपाल, इन्डिया, चाइना र वेस्टर्न कन्ट्रिजको सेक्युरिटी राडारमा परिसकेको छ, त्यो मुलुकले होस गर्नुपर्ने कुरा चाहिँ के हो भने यस किसिमका सम्मेलनहरू भइरहेको बेलामा a part of the regional obligations, मेरो राष्ट्रिय स्वार्थमा यसबाट लाभान्वित म कसरी हुन सक्छु भन्ने कुरामा सोच्नु बडो जरुरी। यसमा स्वाभाविक रूपमा तात्कालिक र दीर्घकालीन लाभ हासिल गर्नुपर्छ।
यता अर्का परराष्ट्र जानकार सीताराम भट्टराई भने बिमस्टेक बैठक भारतको डिजाइन भएको दावी गर्छन्। नेपालले अन्य मुलुकसँगको सम्बन्ध ख्याल गरी बिमस्टेकसँगै सार्कतर्फ पनि पहल र प्रयासमा सही समन्वय गर्नमा चुकेको बताउँछन् भट्टराई। सार्कप्रतिको उदासीनता र बिमस्टेकतर्फको लगावले नेपालका छिमेकीहरूसँगको सनातन सम्बन्धको कमजोरी मात्र हुने उनको भनाइ छ।
बिमस्टेक जुन आउटरिच समिटमा उसले जुन भूमिका देख्यो, जुन खालले जुन उसले प्राथमिकता दियो, त्यसले के देखिन्छ भने सार्कलाई कमजोर पार्न र बिमस्टेकलाई बलियो पार्न भारत उद्धत छ। त्यो उसको भित्री इच्छा छ, घोषित अघोषित जे भनौँ। भनेपछि त्यसलाई नै साथ दिने हो कि नेपालले? होइन, सार्क अहिले जिम्मेवारी त नेपालको पनि कम्तीमा त्यो आफ्नो अध्यक्षपन, त्यो अध्यक्षता पाकिस्तानलाई ह्यान्डओभर गर्न हतार गर्नु पर्थ्यो होला नि त। तर पाकिस्तानको प्रधानमन्त्रीले आएर त्यसको लागि अनुरोध गरिसक्दा पनि नेपाल यसमा मौन छ, त्यो तदारुकता देखाएन। पाकिस्तानमा 19औं सम्मेलन गराएर त्यो दिनु पनि त नेपालको थियो होला नि। भनेपछि नेपालले यी प्रायोरिटी बिचमा अलिकति ठिक ढङ्गले भूमिका निर्वाह गरेन।
सार्क र बिमस्टेक जसरी सञ्चालित भए पनि दुवै संगठनको आआफ्नै महत्त्व छ। सहकारी र सहयोगबाट विकास र समृद्धि मुलुकको सपना पूरा गर्न एसियाली मुलुकहरूका लागि दुवै संगठन महत्त्वपूर्ण छ। बिमस्टेक सार्कको विकल्प होइन, सार्क र दक्षिण एसियाली संगठन आसियानको पुल बन्नुपर्छ। क्यामेरा पर्सन श्याम गौरका साथमा एबीसी रिपोर्टर विवेक गुरुङ र निम्लेकी शेर्पा, काठमाडौँ।
सन् 2014मा मुलुकमा सङ्क्रमणकाल हुँदा पनि सफल रूपमा सार्कको सम्मेलन सम्पन्न भएको थियो। अहिले 2/3 बहुमतको स्थिर सरकार रहेको समयमा बिमस्टेकको शिखर सम्मेलनको आयोजना गर्ने अवसर नेपालले पाएको छ। यो एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण भेटघाट पनि हो। यो फोरमलाई नेपालले अवसरको रूपमा लिएर मुलुकको हितमा उपयोग गर्न सक्नुपर्छ। नेपालको परराष्ट्र नीति सबै मुलुकसँगको हार्दिकतापूर्ण सम्बन्ध सहित सबै अन्तर्राष्ट्रिय निकायहरूमा प्रभावकारी सहभागिता सहितको समृद्धिका लागि निर्देशित हुनुपर्छ। त्यसैले बिमस्टेक र सार्क जस्ता सङ्गठनहरूको उल्लेख्य उपयोग गर्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।